Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जसपाका प्रभावशाली नेता पूर्व सूचना तथा सञ्चार मन्त्री राजकिशोर यादव हुनुहुन्छ। यादवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
याङसेल कौडीको भरमा बिक्री हुँदाखेरि तपाईँले चुप लागेर बस्नुभयो, किन तपाईँको पार्टी चुप लाग्यो? तपाईँको पार्टी पनि सरकारमा छ नि, मिलोमतो गर्नुभयो कम्पनीसँग।
ऋषिजी, तपाईँले जतिखेर पनि विषयलाई यसरी प्रस्तुत गर्नुहुन्छ नि कि त्यो विषय सामान्य विषय पनि सेन्सिटाइज भइजाओस्। अब यहाँले विषय गम्भीर हो। अब एनसेलको जुन अहिले बिक्री प्रकरण छ, मलाई लाग्छ यो एक प्रकारको राष्ट्रघात हो, यो देशसँग ठुलो बेइमानी भएको छ। तर यसको एक्ज्याक्ट के हो होइन, अब सम्बन्धित यसले दुईटा काम, एउटा त सञ्चार मन्त्रालयले एनटिएले यसलाई कसरी उ गरेछ त्यो हेर्नुपर्ने विषय छ। अब अर्को चाहिँ अर्थ मन्त्रालयले कर सम्बन्धीको जुन विषय छ त्यो हेर्नुपर्ने छ। र मलाई लाग्छ लेखा समितिले यो बारेमा अब अनुसन्धान सुरु गरिसकेको स्थिति छ। त्यसैले सबैको काम बाँडिएको हुन्छ।
अनि सबैको काम बाँडिएको, तर एनसेलमा जुन किसिमको चलखेल भयो नि त तपाईँलाई थाहा छ नि त।
अब यस्तो छ, तपाईँले जे विषयमा जुन चलखेल
यसका पछाडिका छ नि रहस्यहरू त तपाईँले बताउनुपर्छ।
होइन, अब यो त सम्बन्धित निकाय जसको कार्यक्षेत्रभित्र पर्छ, मैले भने अब यसमा सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय वास्तवमा यो कसरी हुन गयो, यसका पछाडि के के कारणहरू छन्, यसका मूल कल्परेटिभहरू को को छन् होइन, यसको एक्ज्याक्ट तपाईँको विषय बाहिर नआइकन त्यतिकै हावामा कुरा गर्नु हुँदैन। अब मलाई लाग्छ लेखा समितिले यसका बारेमा सबै दस्तावेजहरू मगाइसकेको स्थिति छ।
छानबिन सबैले गर्नुपर्छ होइन, तपाईँहरूले पनि हेर्नु पऱ्यो, किन तपाईँको पार्टी पनि सरकारमा छ नि त।
निश्चित रूपमा होइन, सरकारमा हामी हौँ, तर यसको पनि हेर्ने निकायहरू त छ नि।
अख्तियारले पनि हेर्नु पर्यो, सबैले
निश्चित रूपमा यहाँ जुन जे जे बदमासीहरू भएको छ, कहाँबाट कस्तो कसरी भयो, त्यसका सम्बन्धित निकायहरूले अब सही तथ्य बाहिर ल्याउने गरी, अब यसमा साँच्चै बदमासी भएको छ भने दोषी को को हुन् तिनीहरूलाई कारवाही दायरामा ल्याउने गरी कारवाही अगाडि बढाउनु पर्यो। यसमा हामी कुनै किन्तु परन्तु कुनै ऊ छैन होइन, राज्यसँग कुनै प्रकारको बेइमानी हुनु हुँदैन। यहाँ जसरी अब
बेइमानी त भइसक्यो त, अमरेश कुमार सिंहले आज फेरि त बताउनु भयो कुन कुन नेताको संलग्नता छ भनेर।
यस्तो छ, तपाईँले कुनै व्यक्तिले
कुन कुन नेताले भ्रष्टाचार गरे, कति खाए, कति कमिसन खाए,
तपाईँ जतिको सिनियर पत्रकारले
रिपोर्ट उहाँले बोल्नुभयो नि त, आज सबै कुरा बाहिर आइसक्यो नि त।
यस्तो छ क्या, व्यक्तिले बोल्दैमा त्यसको त्यो बोलीमा कति अथेन्टिक छ होइन। जब हामी जाँच गर्दैनौँ, त्यसको अनुसन्धान हुँदैन, एउटा निष्कर्षमा पुग्दैन, एउटा व्यक्ति यहाँ त व्यक्ति पछि लाग्यो भने त मान्छे पागल भएर हिँड्छ, तपाईँको उसको मोटो के हुन्छ, हल्ला गर्दै हिँड्छ। त्यसैले कसले के बोल्यो भन्दा पनि विषय के हो भने बदमासी भएको छ भने त्यसको सम्बन्धित निकायहरूले, सरोकारवाला पक्षहरूले यसको अनुसन्धान गर्नुपर्छ र त्यो अनुसन्धानबाट जे परिणाम आउँछ त्यो परिणाम अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। लोकतन्त्रमा विधिको शासन, लोकतन्त्रमा जिम्मेवारी, सबको तपाईँको जिम्मेवारी छुट्याएको हुन्छ। त्यसैले सबै चिजमा हात हाल्नु हुँदैन। हो, एउटा जनप्रतिनिधिको नाताले, एउटा पार्टीको नेताको नेताले हैसियतले हामी चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, कहीँ त्यस्तो बेइमानी भएको छ भने त्यसको खबरदारीको पक्षमा हामी खडा हुन्छौँ। तर यो अनुसन्धानको विषय अनुसन्धान हुँदैछ।
अनुसन्धान खोइ भएको त आज 3 दिन भइसक्यो।
होइन, लेखा समितिले आजै कस्तो कुरा गर्नु
भएको, विदेशमा बिक्री भयो, फेरि स्वदेशमा हो र?
त्यसमा त दस्तावेजहरू मगाउनु पर्यो कि परेन? लेखा समितिले सम्बन्धित पक्षहरूसँग के कसो भएको भन्ने जानकारी लिनको लागि दस्तावेजहरू मगाइसकेको स्थिति मैले समाचारबाट थाहा पाएँ। अब मलाई लाग्छ यसमा अख्तियार पनि आफ्नो ढङ्गले अगाडि बढ्ला। त्यसैले विषय के हो भने यो तपाईँको मैले भने नि प्रमाणको आधारमा, साक्षीको आधारमा यसमा कहाँ कहाँ बदमासी भएको छ त्यो आधारमा खोजी नीति हुन्छ र बदमासी गर्ने उम्किन पाउनु हुँदैन, उम्किँदैन भन्ने कुरा।
होइन, 6 महिना अगाडि दर्ता भएको हेर्नुहोस् त बेलायतमा फेरि।
सरसर्ती हेर्दा त्यहाँ बदमासी भएको देखिन्छ, तर कसरी भयो, किन भयो, यसको पछाडि को को छन्, अब अनुसन्धान हुन दिनुहोस् न। अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यो निष्कर्षमा पुगेपछि त्यसपछि तपाईँले भने जस्तै बदमासी भएको छ भने तपाईँ, म, अरू सबै नेपालीहरू एकै ठाउँमा उ गरेर बदमासलाई तह लगाउला।
होइन, तपाईँले हेर्नु भने 1 खर्ब 43 अर्बमा छ नि पहिला किनेको होइन एकजना विदेशी कम्पनीले, व्यक्तिले किनेको संस्था आज आएर 6 अर्ब बेचिदिने, कौडीको भरमा बेचिदिने, बिक्री गरिदिने सेयर।
होइन त्यो होइन, त्यो त्यही भएर त्यहाँ बदमासी भएको हो भन्छ नि, फर्स्ट साइटमै त्यहाँ त्यस्तो लाग्छ। तर अनुसन्धान हुन दिनुहोस्। हामी पनि कुनै कुरामा एकदम उत्तेजित भएर यो एकदम सिरियस विषय हो। यो वास्तवमा कुन लुप पोइन्टलाई कसरी यस्तो ठुलो बदमासी गर्न ऊ सफल भयो, कसरी हिम्मत गर्यो, यसमा को को संलग्न छ, मलाई लाग्छ यो अनुसन्धानको विषय हो, अनुसन्धान हुन दिनुहोस्। अनुसन्धानले एउटा सही कुरा बाहिर ल्याउँछ।
यसमा छ नि तपाईँहरू सबैको चासोको विषय पनि हो, किन हाम्रो देशमा छ नि विदेशी कम्पनीहरू आउँछन्, पैसा कमाउँछन्, अनि नेपालले जब त्यो समिति लिने तयारी गरिरहेको थियो नि 6 वर्षपछि त नेपालको हुँदै थियो एनसेल, तर यहाँ विजय बेचेर गयो।
यसले दुईटा यस्तो छ ऋषिजी, अलि मैले भने नि यसमा दुईटा बाट मलाई एउटा त विदेशी लगानीहरू नेपालमा टिक्न सक्दैन भन्ने एउटा मेसेज दिन भनौँ न खोज्यो त्यसले, कि यहाँ धेरै प्रेसर भयो, हामीलाई दुःख दियो भन्ने, त्यही भएर मैले सस्तोमा बेचेर बाहिरिएँ भन्ने जुन कुरो आयो, त्यसले एउटा त नेपालको विदेशको लगानी यहाँ मैत्री छैन भन्ने मेसेज दिन खोज्यो, बदनाम गर्न खोज्यो।
हेर्नुहोस् त सन्देश कस्तो गयो त हाम्रो देशमा।
अर्को वास्तवमा त्यो कम्पनीले विधिवत नेपाल सरकारको जुन प्रकारको प्रावधान छ, कानुनी प्रावधान छ, त्यसको अधीन रहेर अगाडि बढ्नु पर्थ्यो, त्यसबाट त्यसले उम्किन खोज्यो। त्यसैले यहाँ अब मलाई लाग्छ यो सबै अनुसन्धानका विषय र यो सबै पक्षहरू अनुसन्धानमा समेटिनुपर्छ र समेटिन्छ जस्तो मलाई विश्वास छ। त्यसैले
यसमा चलखेल भएको छ भने तपाईँको निष्कर्ष आयो, सस्तोमा बिक्री भयो नि त यो त।
अब यसो हेर्दा यसमा चलखेल निश्चित रूपमा यसमा चलखेल भएको लाग्छ, तर बिना अनुसन्धानको, बिना प्रमाणको या बिना कुनै विषयको गहराइमा नपुगिकन अरू जस्तो यहाँ एउटा त के हो भने धेरै कुरा हल्लै हल्लाको भरमा हामीले धारणा निर्माण गर्छौँ।
यसका पछाडि छ नि ठुलो धनराशिको चलखेल भएको छ, कमिसन खाएका छ नेताहरूले।
म तपाईँलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीहरू जसलाई लाखौँ जनतालाई प्रभावित गर्छ यो कार्यक्रमले, यस्तो कार्यक्रममा सबभन्दा पहिले हामी जिम्मेवार बन्नुपर्छ। हामी जिम्मेवार भएन भने अरूलाई जिम्मेवार बनाउन सक्दैनौँ। अर्को कुरा, हामीले जे काम गर्दैछौँ त्यो प्रति हाम्रो इन्टिग्रिटी हुनु पर्यो। तेस्रो काम हो हाम्रो चाहिँ मोटो चाहिँ देशको हितमा हुनु पर्यो, राष्ट्र निर्माणको पक्षमा हुनु पर्यो, जनताको समृद्धिको पक्षमा हुनु पर्यो, जनताको अधिकारको पक्षमा हुनु पर्यो। मलाई लाग्छ यी कुराहरू हामी सबैमा जो जति माथि पुग्छ, जो जति अधिकार सम्पन्न हुन्छ, त्यो त्यति जिम्मेवार बन्नुपर्छ भन्ने कुरा लाग्छ।
यो खरबौँ कम्पनी नेपालको हुँदै थियो नि त एनसेल त। अब नेपालले छ नि जसरी पाउँदै थियो त्यसलाई रोक्न त सफल भयो नि त विदेशी मित्र।
अब यसको अनुसन्धान हुँदैछ त तपाईँले भन्दैछु त, जस्तो सुकै क्राइमको पनि अन्त चाहिँ नराम्रो हुन्छ।
एनसेलका सञ्चालकहरू
त्यसैले यो अनुसन्धान सुरु भएको छ, अनुसन्धान हुन दिनुहोस् न। तपाईँ यसमा अहिले नै हामी एउटा निष्कर्षमा पुग्यो भने र भोलि अनुसन्धानले अर्को विषय देखायो भने त्यति बेला त तपाईँ गलत ठहरिनुहुन्छ। त्यसैले मेरो विषय के हो भने यसरी अरूले सडकमा कुदे जस्तो नकुद्ने कोसिस नगर्नु।
सम्बन्धित निकायलाई थाहा दिनु पर्दैन, सेयर बिक्री गर्दाखेरि खरिद गर्दाखेरि
त्यही किन दिएन, कसो दिएन, त्यसको कानुनी प्रावधानहरू छ, त्यसलाई अनुसन्धान हुन दिनुहोस् न, त्यसलाई कारवाही गरौँला नि।
कारबाही गर्न सक्नुहुन्छ तपाईँहरू?
किन कारवाही नगर्ने?
विदेशी कम्पनीलाई कारबाही गर्न सक्नुहुन्छ? अहिलेसम्म गर्नुभएको छ? एनसेलले कति ट्याक्स चल्यो तपाईँहरू बोल्नुभयो? तपाईँ त सञ्चार मन्त्री भइसक्यो व्यक्ति,
अरे बोलेको तपाईँले बोलेर धेरै काम बिगार्नुहुन्छ नि, खालि बोलेर मात्रै हुँदैन, यसको प्रक्रिया मिलाउनु पर्यो नि, प्रक्रिया मिलाएर जानु पर्यो, अनुसन्धान गर्नु पर्यो।
त्यसो नबोल्नु, चुप लगाएर बस्नु त।
खालि तपाईँले यस्तो विषय के हुन्छ भने जति गम्भीर विषय हुन्छ त्यसलाई त्यसरी नै मिलाउनु पर्यो नि त। अब बिना प्रमाणको तपाईँले त भन्नु पर्यो नि यो अन्तर्गत यो यसरी भयो।
आइसक्यो त, यो त अर्बौँ रुपियाँ कर छल्ने प्रपञ्च हो भने त बाहिर समाचार बनिसक्यो त।
समाचारको आधारमा कहीँ धारणा बन्छ यार। तपाईँले नै बिहान एउटा कुरा भनिदिनुहोस्
किन भन्दैन? तपाईँ समाचारको धारणाले चाहिँ देशको जनमतलाई कसरी बनाउन सक्छ?
तरी तपाईँको यही सबभन्दा कमजोर हो क्या। तपाईँ एकदम यो कुरालाई एकदम गम्भीर भएर सोच जन्म त्यही त कहिलेकाहीँ गलत तपाईँले नै यहाँ 10वटा यस्तो जनमत बनाइदिनु जो गलत भयो।
जनमत बनाउन सक्दैन समाचारले। तपाईँ कम आँट्न सक्नुहुन्छ सञ्चार माध्यमलाई?
कुनै एउटा व्यक्तिले हल्ला गर्यो त्यसको भरमा अब देशमै खतरा आयो, गणतन्त्र खतरा आयो भने हल्ला गर्ने तपाईँ होइन, तपाईँ कुरा गर्नुहुन्छ।
कसरी गलत भयो? गणतन्त्र सङ्कटमा छैन।
कहाँ सङ्कटमा छ? केही कुरा अध्ययन न अध्ययन न तपाईँ अध्ययन गर्नुहुन्छ, खालि रोडमा भएको हल्लाको भरमा यसरी तपाईँ चिच्याएर हुन्छ यार।
गणतन्त्रमा तपाईँ कमाउनु भयो, तपाईँले खानुभयो, तपाईँ भ्रष्ट हुनुभयो, जनताले के पायो त गणतन्त्रमा? जनताको लागि आयो गणतन्त्र, नेताको लागि आयो गणतन्त्र, जनताको लागि आएन।
जनताको लागि त आएको गणतन्त्र भएर तपाईँ बोलेको हो आज। यसरी तपाईँको यो टेलिभिजन फर्स्ट आएको, ऋषि धमलाको मनमा लागेको कुराहरू बोल्न पाएको ओन्ली ड्यु टु गणतन्त्र। त्यसैले विषय म के भन्छु भने यसरी हल्ला नगरौँ, जति हामी जिम्मेवार छौँ त्यति गम्भीर भएर कुरा गरौँ न।
होइन, बोलेर मात्रै पनि त समस्याको समाधान हुँदैन।
हामीले राम्रो
नेताहरूले के गरे देशमा भन्नुहोस् ल? विकास भयो देशमा?
भयो त नि।
कहाँ भयो विकास मलाई देखाउनु त?
अब
33 वर्षमा 2046 साल पछिको विकासको कुरा गर्नुहोस् ल, हाम्रो देशमा 33 वर्षमा कति विकास भयो आज?
के विकास भएन? आज तपाईँ जुन स्थितिमा हुनुहुन्छ नि, तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ धादिङबाट काठमाडौँ आउँदै गर्दा तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो?
देशमा विकास भयो?
यो संस्थाको विकास भयो कि भएन? आज हाम्रो शिक्षाको स्थिति आज कति पर्सेन्ट पुग्यो? त्यसैले तपाईँले जतिखेर पनि नकारात्मक कुरालाई मात्रै प्रचार गर्न खोज्नु, केही सत्य तथ्य छैन, हल्ला गरेको भरिमा हल्ला गरेको छ, हल्ला गरेको छ, जनमत निर्माण गरेको छ, यो कुराले कहीँ पुगिन्छ?
है, नेताहरूले आज कति कमाए, कति भ्रष्टाचार गरे, नेताहरूको सम्पत्ति कति छ तपाईँलाई थाहा छैन?
कसले कमायो, कुन को को कमायो ल भन्नुहोस् न त्यसलाई डाटाको त्यो त्यसरी तपाईँ ल्याउनु पऱ्यो नि डाटा।
तपाईँ डाटा दिन सक्नुहुन्न? तपाईँको पार्टीभित्रका नेताहरूको हालत के छ? कति सम्पन्न भए, कति पैसा कमाए, कति भ्रष्टाचार गरे?
एकदम राम्रो छ। तपाईँ तपाईँकै बारेमा मान्छेले भन्दैछ नि।
जनतालाई सही सूचना दिनुहोस् न तपाईँ राजकिशोरजी।
तपाईँ यार, तपाईँ कस्तो कुरा
जनतालाई आज तपाईँले नढाँट्नुहोस्।
यस्तो छ कि ऋषिजी पहिले सबभन्दा पहिले आफूलाई हेर्नु पर्यो।
व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएको छ।
हामी हो सुन्नु,
जनताको अवस्था तपाईँ मेरो बारेमा कुरा नगर्नुहोस्, तपाईँ आफ्नो बारेमा कुरा नगर्नुहोस्, तपाईँ देशको बारेमा कुरा गर्नुहोस्। मैले तपाईँलाई देशको बारेमा सोधेको छु।
तपाईँ पनि देशकै मान्छे हो नि। सुन्नुहोस् न, म त्यही भन्दैछु। त्यसैले विषय के हो भने तिनवटा विषय हुनुपर्छ हाम्रो। हामीले विषयको गम्भीरतालाई ध्यानमा राखेर हल्लाको भरमा यसरी हल्ला गर्नु हुँदैन।
यो हल्ला हो त, एनसेलको बारेमा हल्ला हो त यो त त्यसो त बाहिर आएको छैन, समाचार बनेको छैन।
भन्दैछु त अनुसन्धान सुरु भइसक्यो।
यसलाई छोडिदिने मिडियाले, बोल्दै नबोल्ने, लेख्दै नलेख्ने,
अरे अनुसन्धानको विषय हो, अनुसन्धान गर्नुपर्छ, त्यसमा जनमत निर्माण गर्नुपर्छ, त्यो राम्रो पक्ष हो। तर तपाईँ त न्यायाधीश होइन नि यार, तपाईँ न्यायालय हो, कसैलाई एकैचोटि एउटै उसमा दोषी देखाइदिने?
ब्रह्मलुट गर्न छोडिदिने, छुट दिने।
यसको प्रक्रिया के हो, कस्तो हो? तपाईँको धारणाको आधारमा निर्णय हुन थाल्यो भने यो देशमा न्यायालयको के काम हुन्छ ल भन्नुहोस् त?
अहिले न्यायालयको कुरा आएको छ, एनसेलको कुरा आएको छ, सेयर बिक्रीको कुरा आएको छ, सस्तोमा सेयर बिक्री भयो भनेर हामी भनिरहेछौँ।
विधिको शासन यो देशमा बदमासी हो त नि। त म पनि त भन्दैछु, बदमासी भएको छ भने अनुसन्धान हुन दिनुहोस्, त्यो जो जो दोषी छ कारवाहीको विषय बन्ला। तर तपाईँले विषयलाई जसरी उठान गर्न खोज्नुहुन्छ र एकैचोटि निष्कर्ष सुनाउनुहुन्छ त्यो गलत हो।
अनि एनसेलको सम्पत्ति नै अर्बौँ रुपियाँको छ, तर 6 अर्बमा बिक्री भयो नि त। हेर्नुहोस् न प्रश्न।
म भन्दैछु त यसलाई के अब अनुसन्धान हुन त दिनु, अनुसन्धान सुरु भइसक्यो, म पनि अनुसन्धानको माग गर्छु, जो जो दोषी छ त्यसलाई कारवाहीको माग गर्छु। तर म अहिले बिना प्रमाणको आधारमा, बिना अनुसन्धान नगरिकन, बिना तथ्य बाहिर नल्याइकन कसैलाई दोषी किटान गर्नु त्यो पनि गलत हो भन्ने मेरो मान्यता हो। यसमा अब तपाईँको कुरासँग म यो सहमत छु कि फर्स्ट साइटमै यहाँ बदमासी भएको भन्ने देखिन्छ। कुन भोल्युममा बदमासी भयो, को को इन्भल्भ छ, कसले कसले बदमासी गरेको छ, कसरी गरेको छ, यो सबै कुराहरू बाहिर आइसकेपछि जोसुकै दोषी भए पनि, जोसुकै यसमा इन्भल्भ भए पनि त्यसलाई न्यायिक कटघरामा उभ्याउनुपर्छ। यो हामी विधिको शासनको कुरा गर्दै गर्दा हामीले पनि अरूको अधिकार क्षेत्रमा इन्क्रोचमेन्ट गर्नु हुँदैन, अरूले पनि हाम्रो अधिकार क्षेत्रमा इन्क्रोचमेन्ट नगरोस् भन्ने हाम्रो धारणा हुनुपर्छ, हाम्रो त्यो प्रकारको व्यवहार हुनुपर्छ।
होइन, विधिको शासन कानुन राज्यको पक्षमा हामी छौँ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजकिशोर यादवजी, विदेशमै किनबेच भयो सेयरको? हेर्नुहोस् त, स्वदेशमा हुनु पर्थ्यो, नेपालमा हुनु पर्थ्यो नि त।
ठिक छ, यसको पनि त यदि सुन्नुहोस् न, विदेशमै भएको छ भने पनि अन्तर्राष्ट्रिय अदालतहरू छन्, यसका अन्तर्राष्ट्रिय हाम्रो सन्धि सम्झौताहरू छन्, कुरा बुझ्नु भएन? हामीले त्यसलाई निश्चित रूपमा यो दायरामा नेपाललाई अहित हुने, नेपाललाई घाटा हुने, नेपालको नोक्सानी हुने कुनै काम गर्न दिनु हुँदैन, गर्नु हुँदैन। जो जो यसमा इन्भल्भ छ त्यो गरौँला, त्यो भन्दैछ छु, दोषीलाई कुनै पनि हालतमा छुट दिनु हुँदैन। तर अब अहिले यो प्रक्रिया सुरु भएको छ, यसको अनुसन्धान गर्ने निकाय को को हो? लेखा समिति, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, यो सबैको फाइन्डिङबाट नै हामी यसलाई अगाडि बढाउँछौँ। त्यसैले तपाईँ यसलाई फाइन्डिङ गर्न दिनुहोस् न, त्यो सम्बन्धित निकायहरूलाई काम गर्न दिनुहोस् न। हामीले नै अहिले हल्ला गर्न थाल्यो भने सम्बन्धित निकायको काम गर्नमा डिस्टर्ब हुन्छ कि, विषय विषयान्तर हुन्छ कि, फेरि बदमास मान्छेलाई उम्कने बाटो हुन्छ कि। त्यसैले मेरो नियत के हो भने जसले कमजोरी गरेको छ, जसले बदमासी गरेको छ, कुनै पनि हालतमा त्यो जोसुकै होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, सांसद होस्, व्यापारी होस्, देशी होस्, विदेशी होस्, जोसुकै भए पनि यसबाट छुट पाइँदैन, उम्किन दिनु हुँदैन। त्यसमा म सहमत छु। तर हामीले तपाईँले जसरी फलानोले भन्यो, ढिलानोले भन्यो, तपाईँको 1000 मान्छे भन्दै हिँड्छ त, त्यो भनाइ
होइन, नेताहरूले पनि त सुन्नु पर्यो नि त जनताको कुरा।
जनता नेतैको तपाईँको कुरा सबले सुन्दैछ त नि, कसले सुन्दैन तपाईँको कुरा?
जनताले भनेका छन् नेताहरूले आज भ्रष्टाचार गर्यो देशमा,
बिहानदेखि बेलुकासम्म ऋषि धमलाले नेताहरूलाई फोन गरेर सुनाएकै सुनाइ छ त, सुन्दैछ त नि। हामीहरू पनि जनताकै पक्षमा, जनताको हितमा हो। कमी कमजोरी तपाईँसँग यो कुरामा म सहमत हुन सक्छु। हामीले विषयलाई हामीले जहाँ पुग्नु पर्थ्यो, नेपालको आर्थिक समृद्धि जसरी हुनुपर्थ्यो, नेपालको सामाजिक आर्थिक रूपान्तर जसरी हुनुपर्थ्यो, हाम्रो जो चाहना थियो, हाम्रो जुन सपना थियो, त्यहाँ पुग्न सकेको छैन, त्यहाँ कमी कमजोरी भएको छ। त्यसलाई कसरी गर्ने ठिक त्यो गरौँ न। तर हामी के गर्छौँ भने समस्या एउटा छ अनि अर्कोतिर हामी जसलाई कुनै न यो व्यवस्थासँग मतलब छ, न कुनै उसको देशसँग मतलब छ, अनि बिना डाटामा बिना तथ्यमा हल्ला गरेको छ र तपाईँले पनि त्यसको हल्लामा बोलीमा लोली मिलाउनुहुन्छ भने त्यो जिम्मेवारी होइन। फेरि तपाईँ जतिको मान्छेले गलत
होइन? लोकतन्त्रमा विधिको शासनमा कानुन राज्यमा अभिव्यक्ति स्वतन्त्रताको लागि छैन। तपाईँले त आत्मसात गर्नुभएको छ, मान्नु भएको छ, बोल्न त पाउँछ नि त,
अभिव्यक्ति स्वतन्त्रता यस्तो छ, अभिव्यक्ति स्वतन्त्रता भनेको तपाईँले अरूलाई बिना प्रमाणको आधारमा दोषी किटान गर्ने त्यो स्वतन्त्रता होइन नि। तपाईँले नै भन्नुहोस् न। त्यसैले के हो भने हामी जति उच्चतम अभ्यासमा जान्छौँ त्यति हामी संवेदनशील हुनु पर्यो, त्यति जिम्मेवार हुनु पर्यो। आजै तपाईँको यो स्वतन्त्रताको नाउँमा जुन प्रकारको अराजकताहरू यहाँ फैलियो, भनौँ न, रातोरात कसैको चरित्र हत्या गरिदियो, कसैको नाम कसैसँग जोड दियो, त्यो लोकतन्त्रको त्यो प्रकारको हामीले सपना त देखेका थिएनौँ नि। त्यसैले हामी सबै जिम्मेवार हुनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो यो बुझाइ हो, यो मेरो अडान हो। अब रहेको कुरा हाम्रो अहिले हो। अब नेताहरूलाई तपाईँले के भन्नुहोस् भने तपाईँहरूले यो देशलाई विकास किन गर्नु भएन? यो देश प्रचुर सम्भावना भएको देश हो, तर हाम्रो आर्थिक समृद्धि जसरी हुनुपर्थ्यो, हाम्रो विकास जसरी अगाडि हुनुपर्थ्यो त्यो भएन। यसको लागि जो जतिचोटि जति मौका पाएको छ, जो जति ठुलो पदमा छ, जो जति बढी अधिकार सम्पन्न छ, ऊ त्यति जिम्मेवारी लिनु पर्यो। नेपालको अहिलेको सबभन्दा ठुलो हो। तर तपाईँले जसरी विषयलाई विषयान्तर हुने गरी हल्लाको भरमा
होइन? जनताका कुराहरू त मिडियाले बोल्नै पर्छ, भन्नै पर्छ, लेख्नै पर्छ।
जनता भने यस्तो छ,
बहुराष्ट्रिय कम्पनी नेपालबाट बाहिर सेयर बेचेर भाग्यो,
त यसलाई कसले भनेछ यो राम्रो गर्यो, यो गलत भएको छ। म यति मात्रै भन्छु, यो विषयमा अब धेरै समय उ नगरोस्।
नेपाल सरकार थाहा दिनुपर्छ पर्दैन सेयर किनबेच हुँदाखेरि?
दिएन भने त्यो गल्ती गरेको छ, त्यसको सम्बन्धित निकायहरूले त्यसलाई कारवाही गर्छ त। तपाईँको कुरा त अब आइगयो, समाचार बन्यो, यसलाई सबैले विरोध गरेको छ, खोजी नीति हुँदैछ, यसलाई अब यो मलाई लाग्छ यो दोषी उम्किन पाउने स्थिति हुँदैन। यसमा मानौँ न जसले किनेको छ र उसले जुन कौरीको भाउमा किनेको छ, एटलिस्ट त्यो त नेपालमै त्यसलाई यदि दोषी हो भने कारवाही गर्ने एउटा स्थिति त बन्ला नि। कुन इन्टेन्सनले ऊ बेचियो, कुन इन्टेन्सनले यो किन्यो, यसमा यसको पछाडिका रहस्यहरू के छ, त्यसलाई रहस्यहरू बाहिर त आउन दिनुहोस्, त्यसमा कारवाही गरौँला नि, म पनि त्यसको अगुवाई गरौँला। तर बिना प्रमाणको आधारमा, बिना अनुसन्धानकै आधारमा, हावाको भरमा होइन, अनि त्यसपछि त न्यायालयको कामै हुँदैन नि, कुरा बुझ्नु भएन।
सबै चिजलाई मौका दिनु पर्यो नि। गल्ती गरेको छ भने त्यो गल्ती कसरी भयो, किन भयो, कति मात्राको गल्ती छ, त्यसलाई त्यही अनुसारको सजाय हुन्छ।
जाजरकोटमा भूकम्पको ठुलो छ नि प्रभाव पर्यो, तपाईँलाई थाहा छ नि। 60,000 घर भत्कियो, जनताहरू अझै पनि खुला आकाश मुनि बसिरहेछन्, तिरपाल मुनि बसिरहेछन्, चिसो छ, मान्छेहरू मरिरहेछन्। राज्यको ध्यान त्यता जाँदैन।
राज्यको ध्यान गएको छ,
25 जनाको मृत्यु भइसक्यो अहिलेसम्म चिसोको कारणले।
यस्तो छ, राज्यको ध्यान गएको छ। अब जुन रफ्तारमा जानु पर्थ्यो, अब हाम्रो जुन स्ट्रक्चरल ऊ छ नि, तपाईँले हामीलाई भन्न सजिलो छ, हाम्रा निर्णय प्रक्रियाहरू, हाम्रो अर्थतन्त्रको जुन ऊ छ, आकार छ। अब अहिले सुरुमा 50,000 रुपियाँ दिने निर्णय भएको छ। अब त्यो 50,000लाई दुईवटा इन्स्टलमेन्ट गरेर, किनभने एकैचोटि दियो फेरि त्यसले घर बनाएन, धेरैको त्यहाँ गुनासो के छ भने हातमा मान्छे त विभिन्न प्रकारका चलखेलहरू हुन्छ, पैसा पायो भने रक्सी खाएर या अरू काम गरेर उडाइदिन्छ कि, त्यसैले 25,000 दिउँ, काम सुरु गर्ने बित्तिकै फेरि अर्को 25,000 दिउँ भन्ने सरकारले निर्णय गरेको छ। अब यसलाई सही ढङ्गले अब तीन तहको सरकार छ, त्यसैले तपाईँको यसको त्यहाँ जो पीडित छ त्यहाँ पुग्नु पर्यो भन्ने हो। हामीले यसको सम्बन्धित निकायसँग कुरा गर्दा के भयो भने अब यहाँ पनि राजनीतिकरण सुरु हुन्छ, स्थानीय तहमा भोट बढी आउने भनेर तपाईँको डाटाभन्दा डबल डाटा दियो रे, जुन अलरेडी एउटा डाटा थियो त्योभन्दा बढी दियो रे भन्ने पनि अब त्यसलाई छानबिन कसरी गर्ने, या एउटा फर्मेट बनेछ, कम्तीमा घर कुन गिरेछ त्यसको एउटा फोटो, त्यसको घरमुलीको नाम, त्यसको एउटा एकाउन्ट, यी कुराहरू छ, त्यो काम गर्दैछ। मलाई के लाग्छ भने ऋषिजी, हामीले गर्नुपर्ने के हो भने हामीले अरूलाई दोष देखाएर हामी उम्किन खोज्छौँ। यो नेपालको म
होइन, हामीले त तपाईँहरूको गल्ती कमजोर देखाउनै पर्यो क्या।
होइन, ठिक छ होइन, तर सही कुरा देखाउनु पर्यो नि त।
सञ्चारकर्मी चुप लगाएर बस्ने त तपाईँले जे गर्दा पनि मैले नलेख्ने सही कुरा देखाइरहेको छ।
जे कुरामा मृत्यु भएको छ त सरकारले निर्णय गरेछ, यस्तो सुन्नुहोस् न, सरकारले निर्णय गरेछ कि छैन?
जाजरकोटमा मान्छेको मृत्यु भएको छैन, त्यहाँ चिसोमा जनता बसेका छैनन्, चिसोले समस्या परेको छैन, रोगी बढेको छैन, निर्णय गरेर के पैसा पुगेको छैन। निर्णय गरेर मात्रै हुन्छ, पैसा पुग्नु परेन, घर बनाउन पाउनु परेन।
होइन, पैसा यस्तो छ, पैसा त घर त अब पैसा त्यहाँ जान्छ, पैसा एक प्रकारको भनौँ न त्यहाँ सम्बन्धित निकायलाई पैसा दिने गरी तयारी गरेर पठाइसकेको स्थिति छ। अब यसमा सरकारले कुनै ढिला सुस्ती या सरकारको कुनै लापरवाही म देख्दिनँ। हो, हाम्रो जुन स्ट्रक्चरल अलिकति लेङ्दी जुन प्रोसेसहरू छ, चेक एन्ड ब्यालेन्सको नाउँमा जुन हामीले समस्यालाई सही समयमा सम्बोधन गर्न अलिकति ढिला सुस्ती हुन्छ, बरु त्यसलाई कसरी बनाउन सकिन्छ त्यो राय सल्लाह दिउँ, त्यसलाई कसरी हामी
एक महिना भइसक्यो राजकिशोरजी, अझै पनि मान्छेले तिरपाल पाएका छैनन्, राहत पाएका छैनन्।
अब धेरैजना तपाईँ फेरि भोलि यो न्युज बनाउनु होला कि फलानु पार्टीको फलानु नेताले एक थान पाउने ठाउँमा 10 थान पायो, त्यसैले त्यसलाई पनि त ठिक गर्नु पऱ्यो नि कि परेन? ल भन्नुहोस् त तपाईँ। हिजो हाम्रो अर्को जुन भूकम्प आएको थियो त्यहाँ हाम्रो अनुभव के छ? त्यसैले अहिले हामीले सरकारसँग एकै उसमा 50,000 रुपियाँ दिउँ भनेर भनेका छौँ। मलाई लाग्छ सरकारले त्यसको तयारी गर्दैछ। अब चाहिँ छिटै यही 1-2 दिनभित्र तपाईँले सुन्न पाउनुहुन्छ कि त्यहाँ पैसा गएको छ। मैले पाएको जानकारी, मसँग भएको सूचना यो हो। त्यसैले यहाँ एउटा भाष्य निर्माण गर्न खोज्छ जसको सरकार भए पनि होइन, सबै खराब सबै खराब, यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ।
होइन, सरकारको कूटनीतिक चातुर्यताको कुरा गरौँ ल।
तपाईँ कम्पेयर गर्नु पर्यो।
प्रधानमन्त्री प्रचण्ड होइन अहिले युएबाट फर्किनु भयो, विश्वव्यापी रूपमा छ नेपालको ध्यान आकर्षित गर्नको लागि उहाँ सफल हुनुभयो नेपालतिर। तर आज इजरायल र हमासको बिचमा युद्ध भयो, 10 जना नेपालीको मृत्यु भयो, एकजना व्यक्तिको तपाईँले उद्धार गर्न सक्नु भएन।
अब यसमा ऋषिजी यो गम्भीर विषय हो। एक सुन्नुहोस्, यस्तो छ, अब हाम्रो एकजना होनहार युवा नेपाली आमाको छोरो जो चाहिँ इजरायलमा पढ्न गएको थियो, भोलि पढेर उसले राष्ट्रको ठुलो मान्छे बन्ने जुन सपना बोकेर गएको थियो, त्यो दुर्भाग्यवश हमासद्वारा गरिएका आक्रमणमा बन्धकी बनाएको छ र त्यो अहिलेसम्म रिहाई भएको छैन।
कि तपाईँहरू गफ मात्र गर्नुहुन्छ क्या, भन्यो भने रिसाउनुहुन्छ।
यो साँचो हो। तर तपाईँले नेपाल सरकारले अरू विषयमा कमजोरी गरे होला, तर नेपाल सरकारले स्वयं सामान्य प्रधानमन्त्री, परराष्ट्र मन्त्री र सम्पूर्ण नेपाल राज्य सत्ताले मलाई लाग्छ सबैले आफ्नो ठाउँबाट यसमा पहलकदमी गरेको छ। तर परिणामको लागि अब तपाईँ
होइन, परिणाम पाउनु पऱ्यो नि त। युद्ध विराम हुँदाखेरि अरू देशको मान्छे छुटे नि त, नेपालको किन छुटेन जोशीजी?
ऱ्यान्डमली छुट्यो, कुनै कुनै अब कहाँ राखेको छ, कसरी कसले छुटाइदिन्छ, कसरी छुट्छ?
नेपालको चाहिँ एकजना छुटेको भए हुन्थेन, छुटाएको भए हुन्थ्यो, नेपाली पहल गरे हुन्थेन। नेपालले पहल गर्ने, कूटनीतिक चातुर्यता देखाउने,
नेपालले पहल कुरै बुझ्नुहुन्न यार, तपाईँ के पत्रकारिता गर्नुहुन्छ?
गलत कुरा नगर्नुहोस् तपाईँ।
तपाईँको म यसमा कुनै कुटनीति काम गर्दैन।
कुटनीतिक चातुर्यता चाहिँदैन।
त्यो कुनै देशसँग भएको भएन डिल हुन्थ्यो। अब नेपाल सरकारका स्वयं प्रधानमन्त्रीजीले कतारले जुन थर्ड पार्टीको रूपमा त्यहाँ काम गर्दैछ त्योसँग कुरा गरेको छ, वार्ता गरेको छ, परराष्ट्र मन्त्रीलाई त्यहाँ पठाएको छ कतारमा। हामी स्वयंले एउटा भनौँ न विभिन्न अन्तर्राष्ट्रिय समूहहरूसँग कुरा गर्दैछौँ। त्यसैले विषय के हो भने हमास कुनै देश त होइन, त्योसँग भएको भए हामीले कुनै देशसँग कुनै स्टेटसँग डिल गर्न सजिलो हुन्थ्यो। त्यहाँ त एक प्रकारको लुकाएर राखेको स्थिति छ।
उहाँको परिवारमा विचलित छ, परिवार रोइरहेछ, कराइरहेछ,
तपाईँभन्दा बढी हामी गम्भीर छौँ यो कुरा बुझ।
खै गम्भीर भएको परिणाम
अब परिणाम निकाल्नको लागि त त्यो प्रक्रिया ऊ हुनु पर्यो नि, त्यसको कुनै यही यो गरेपछि यो छुट्छ भने भनिदिनुहोस् न त। तपाईँहरू खालि हल्ला गरेर हुन्छ।
राज्यको दायित्व हो।
त्यो राज्यको दायित्व
तपाईँको पार्टी सरकारमा छ कि त सरकारमा नबस्नु, सरकारमा बसी जनताको काम गर्नुहोस्।
राज्यले यसमा कुनै कमजोरी गरेको छैन। स्वयं प्रधानमन्त्रीजीले नेपाल सरकारको तर्फबाट कतार सरकारलाई अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय समुदाय जो चाहिँ अमेरिकनहरू जुन प्रकारको त्यहाँ डिल गर्दैछ तिनीहरूसँग अनुरोध गरेको छ। परराष्ट्र मन्त्रीलाई कतार पठाएको छ। म स्वयं चाहिँ विभिन्न अन्तर्राष्ट्रिय समूहसँग कुरा गरेको छु।
तपाईँले कुरा गरेर के गर्नुभयो त?
तर परिणाम त कसैको बसमा छैन।
परिणाम दिनुभयो,
त्यहाँ अहिले
छुटाउन सक्नुभयो?
पनि
हमासको छ नि, कब्जामा छ नि त, होइन? त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यो कस्तो त्यहाँ परिस्थिति छ। अब
होइन, तपाईँ जनताको प्रश्नको उत्तर दिन नसक्ने भए किन अन्तर्वार्ता दिनुहुन्छ?
तपाईँ जनताको प्रश्न तपाईँभन्दा बढी जनताको,
सुन्नुहोस् राजकिशोरजी, तपाईँ अरूलाई दोष नलगाउनु।
तपाईँलाई म भन्दैछु त एकदम एकदम
तपाईँले मलाई सिकाउनु पर्दैन पत्रकारिता। तपाईँलाई सुन्नु नि, चेतावनी दिन्छु आइन्दा यस्तो कुरा गर्नुभयो भने
तपाईँलाई प्रश्न सोध्न आउँदैन। तपाईँलाई यो हमासवाला उसमा विषयलाई विषयान्तर नगर्नुहोस्। जे राम्रो काम गरेकोलाई पनि बदनाम गर्ने तपाईँ के गरेको छैन नेपाल सरकारले त्यसलाई छुट।
गलत कुरा गर्नु। के राम्रो काम गर्नुभयो तपाईँले देशमा?
यो जुन दिनदेखि घटना भयो त्यसमा नेपाल सरकार अति संवेदनशील भएर जिम्मेवार भएर त्यहाँ फँसेका विद्यार्थीहरूलाई उद्धार गरेको छ। राम्रो देख्नै छोड्नु भएको छ तपाईँको आँखा नै अब खालि नकारात्मक
गलत कुरा नगर्नुहोस् है। राम्रो राम्रो छ नि, तपाईँले भन्न मलाई सिकाउनु पर्दैन। मैले प्रशंसा गरेको छु,
प्रश्न गरेको छ भने उत्तर सुन्नुहोस् न त तपाईँ।
प्रशंसा गरेको छु मैले राम्रो काम गरेकोलाई।
त्यही त त्यसमा तपाईँको नेपाल सरकारको बसमा जे काम छ, नेपाल सरकारको लायकत जति छ, या अरू नेपाल सरकार मात्रै होइन अन्य मुलुकका शक्तिशाली मुलुकका नागरिकहरू पनि फसिरहेको छ त्यहाँ। तपाईँलाई म त्यही भन्दैछु, यो विषयलाई हामीले हेर्ने कसरी, यो सम्पूर्ण नेपालले यसमा एक ठाउँमा उभिएर यसमा हामी सरकारलाई मात्रै दोष देखाएर अरूलाई मात्रै, यो पक्ष विपक्षको कुरा होइन। एकजना होनहार नेपाली युवाको जीवन मरणको कुरा हो। मेरो खालि यो संवेदनशीलतालाई हामी बिर्सनु हुँदैन। सरकारलाई विरोध गरेर हामी जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ। सरकारका धेरै कमी
होइन, सरकारलाई बचाउने ठेक्का तपाईँले लिएको हो त।
किन जसले राम्रो काम गरेको छ त्यसलाई त हामीले भन्नु पर्यो नि यार, राम्रो काम राम्रो सही र गलतलाई छुट्याउने किन छुट्याउनु?
देशमा भ्रष्टाचार बढिरहेको छ, कुशासन छ, समस्या समाधान गर्न सरकारले सकेका छैन।
ठिक छ, भ्रष्टाचार बढेको छ, भ्रष्टाचारको पाटोमा हामीले भ्रष्टाचारको विरोध गरौँ, त्यति बेला सरकारले कमजोरी गरेछ भने त्यसलाई पक्रौँ, त्यसलाई विरोध गरौँ, तर एकै सोलो डोलोमा गर्नु हुँदैन क्या। मेरो भनाइ यति मात्र हो ऋषिजी, तपाईँले एक प्रकारको माइन्डसेट बनाएर जेमा पनि नकारात्मक देखिनु भएन। यो केसमा म आफै इन्भल्भ छु, विपिन जोशीको रिहाई र
होइन, तपाईँ संलग्न भएको केस मात्रै राम्रो हुन्छ, अरू चाहिँ नराम्रो।
अब जानकारी हुनु पर्यो नि, या त मभन्दा बढी जानकारी हुनु पर्यो नि तपाईँलाई। तपाईँले भनेको कुरा सही हुन्छ, तपाईँले त्यति बेलादेखि
विपिन जोशी किन छुटेन भन्नुहोस् त, कारण के हो भन्नुहोस्। 1 2 3 किन छुट्याउन सक्नु भयो ल भन्नुहोस् न तपाईँ, जनतालाई बताउनुहोस् न।
एक अब ल त्यहाँ अब हमासले कब्जा गरेर राखेको छ, त्यसको जुन ऱ्यान्डमली छोड्दैछ त्यसमा त्यस समूहबाट छुटिएन, त्यो कुनै विपिन जोशी मात्रै छुटेन होइन क्या। अहिले पनि 150 भन्दा बढी मान्छेहरू त्यहाँ कब्जामा परेको छ। विभिन्न देशका, अमेरिका लगायत युरोपका लगायत विभिन्न देशका मान्छेहरू अहिले पनि बन्दकीमा छ। हाम्रो एकजना नेपाली छ। त्यसैले विषय म
एकजना भए पनि 10जना भए पनि नेपाली हो नि त, होइन?
तपाईँलाई म भन्दैछु, त्यहाँ कस्तो छ भने त्यो जुन टनेलमा राखेको छ, समूह समूहमा लगेर राखियो। अब अहिले त्यो छोड्दा कहाँबाट फुत्त कुनलाई निकाल्छ, फुत्त निकाल्छ। हाम्रो तर्फबाट प्रयास भएको छ, प्रयासमा कमी भएको छैन यो केसमा है। अरूको केसमा कमजोरी भएको छ भने त्यो कुरा भनौँ, तर नेपाल सरकारबाट इजरायलको विद्यार्थीलाई उद्धार गर्ने सवालमा या विपिन जोशीको रिहाईको सवालमा कमजोरी भएको छैन। यसमा मलाई लाग्छ अधिकतम स्वयं प्रधानमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र होल नेपाल सरकार, नेपाली राज्य सत्ता जसलाई जसलाई जहाँ जहाँ पहुँच्छ त्यहाँ त्यहाँ ठिक छ, यो अहिले गरेन यो सरकार, या योभन्दा अर्को सरकार भइदिएको भए गरिदिएको भए कम्पेयर गर्ने हो। त्यसैले विषय के हो भने यो केसमा सरकारलाई धन्यवाद दिनुपर्छ हो। हामी उनको परिवारको हालत, त्यहाँ जुन आमा बुवाको हालत होला त्यो चाहिँ हामीलाई त्यो संवेदनशीलता हामीलाई थाहा छ। छिटोभन्दा छिटो त्यो रिहाई हुनुपर्छ, त्यो आउनुपर्छ, त्यसमा कुनै दुई मत भएन। अब तर कसैले भनिदिनु पर्यो नेपाल सरकारले यो गरिदिँदा त्यो रिहाई हुन्छ। ल नेपाल
अनि तपाईँ सरकारले राम्रो काम गरेको छ भनेर बखान गरिरहँदाखेरि रुसमा नेपालीहरू पुगे, रुसी सेनामा भर्ना भए, त्यो पनि ठिक थियो सरकारले गरेको काम।
सबै काम राम्रो गरेको छ, त्यो नेपाल सरकारले गरिदिएको हो।
अनि कहाँबाट गयो नेपालीहरू?
तपाईँलाई विदेश
सरकारको छ नि दायित्व होइन,
ए भगवान्,
नेपालीहरू जहाँ छन् उद्धार गर्ने बचाउने सरकारको दायित्व होइन।
त्यसमा कसरी नेपाल सरकारको यस्तो छ कि प्रक्रिया बुझौँ न, जे कुरामा पनि मलाई आज के भएको ऋषिजी, यहाँबाट उनीहरू भिजिट भिसामा गयो हो, नेपाल सरकारलाई कुनै जानकारी नदिइकन तिनीहरू त्यहाँ सेनामा भर्ना भयो।
त्यो त गलत किसिमले गयो नि त, त्यसरी जान मिल्छ नेपालीहरू?
भिजिट भिसामा तपाईँ नै भोलि कुनै देशमा भ्रमण गर्न जान्छु भने भिजिट भिसा दिने त त्यो सम्बन्धित देश न हो यार, नेपाल सरकारले त्यसमा के गर्छ? मलाई लाग्छ अलिकति हामी विषयको गम्भीरतालाई हेरेर बहस गरौँ न।
तर 5 जना नेपालीको मृत्यु भयो नि त, त्यो पीडादायी कुरा होइन।
तपाईँ नै भोलि एकदम दुर्भाग्यपूर्ण हो, दुखद हो। यसको नैतिक जिम्मेवारी अहिलेसम्म जसले नेतृत्व गर्यो त्यो सबैले लिनुपर्छ, हामीले पनि लिनुपर्छ। त्यो किन लिनुपर्छ भने नेपालको आर्थिक समृद्धि भएको भए, नेपाल आज आर्थिक रूपमा विकास गरेको भए, नेपालले आज आफ्नो युवाहरूलाई यहीँ रोजगार सिर्जना गर्ने अवसर सिर्जना गरिदिएको भए आज यो ज्यान बाजी थापेर मर्नको लागि बाध्य हुन पर्दैन थियो। यो कुरा त म तपाईँसँग सहमत छु। तर उहाँलाई नेपाल सरकार यहाँ के भने गलत इन्फर्मेसन भयो भने तल गलत धारणा बन्छ। नेपाल सरकारले उनीहरूलाई पठाएको होइन, एउटा कुरा। अर्को कुरा, नेपाल सरकारलाई जानकारी दिएर उनीहरू जागिर खाएको होइन। अर्को कुरा, उहाँहरू अब नेपालमा रोजगारी नभएको हुनाले राम्रो रोजगारी खोजी गर्ने सिलसिलामा उहाँहरूले विदेशीको हो। यो कुरा साँचो हो। विदेशी न बाध्य पारेको हो।
त्यो तपाईँहरूको कारणले निकम्मापन होइन तपाईँको। नेपालीहरूले तपाईँले रोजगारी दिन सक्नुभयो, उद्योग धन्दा सञ्चालन गर्न सक्नुभयो
यसमा हामीले जिम्मेवारी लिनुपर्छ। अहिलेसम्म सबै दलका सबै जसले प्रधानमन्त्री बने, अर्थमन्त्री बने या जो राज्यका प्रमुख ठाउँहरूमा भए, अहिले हामीले यो कुरालाई स्वीकार्नुपर्छ। हामीबाट यो कमी कमजोरी भएकै हो। अब देश निर्माणको लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, यो सुशासन कायम गर्नुपर्छ, नेपालमै रोजगारी सिर्जना गर्नको लागि आर्थिक रूपमा क्रान्ति गर्नुपर्छ, यसमा कुनै दुईमत छैन। तर तपाईँले हामी जतिको यो कार्यक्रममा बोलिरहँदा गलत सूचना प्रवाह गरिदियो भने त्यो गलत,
होइन। जुन देशको छ नि नेपालीहरू आज विश्वमा गएर काम गर्नु परेको छ र उनीहरूले कमाएर पठाएको रेमिटेन्सले तपाईँहरू देश चलाउनुहुन्छ क्या, कस्तो अवस्था छ भन्नुहोस् त।
यो दुर्भाग्यपूर्ण अवस्था छ। यो कुरासँग त हामी सहमत छौँ त। यो कुरामा हामी सबै मिलेर हल्ला गरौँ न, यो यिनीहरू देश किन बनाएन, सरकारसँग तपाईँले प्रश्न सोध्नुहोस्, तिमीहरूसँग रोजगारी सिर्जना।
तपाईँ पनि त सरकारको एउटा पार्ट हो,
हामी एउटा पार्टी छौँ, ठिक छ, हाम्रो भागमा जे हाम्रो भागमा हामीबाट कमजोरी भएको हो, यसमा हामी स्वीकार्दैछौँ त।
सरकारमा तपाईँको पार्टी पनि छ।
तपाईँलाई म त्यही भन्दैछु, हाम्रो आर्थिक क्रान्तिको बाटो के, यो चाहिँ अब सरकारमा मन्त्री बन्नको लागि मात्रै मन्त्री बन्नु हुँदैन, हामीसँग त्यो योजना हुनु पर्यो। त्यसैले यो पाटोमा सरकारलाई घेर्न सकिन्छ, सरकारलाई घचघचाउन सकिन्छ, सरकारलाई दबाब दिन सकिन्छ। भ्रष्टाचारहरू भएको छ, तर त्यो भ्रष्टाचार प्रमाणसहित फलानु ठाउँमा भ्रष्टाचारहरू, फलानु मन्त्री इन्भल्भ छ, फलानु सचिव इन्भल्भ छ, फलानु नेता इन्भल्भ छ भन्ने भयो। अहिले एउटा
यो त आइसक्यो नि त, तथ्याङ्कहरू पनि त बाहिर आइसकेको छ नि त, को कोले भ्रष्टाचार कसरी गरिरहेछ भने तपाईँलाई थाहा छैन।
ल भन्नुहोस् न, ल्याउनुहोस् न त, ल जाउँ न त हामी दुईजना त।
नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता स्मारक जग्गा प्रकरण,
त्यही जेल परेको छ कि छैन? भुटानी शरणार्थी प्रकरणमा जुन कमी कमजोरी भयो त्यो जेल परेको छ, न्यायालयले त्यहाँ अदालतले तपाईँको फैसला गरेको छ, यो यसमा त कुनै उ भएन नि। अर्को जुन सुन प्रकरण भयो हो, यसलाई अझै लजिकल एन्डसम्म पुर्याउनु पर्छ, त्यहाँ कमजोरी भएको छ, त्यसलाई निर्णायक तहसम्म पुर्याउनु पर्थ्यो, त्यो चाहिँ कमजोरी भएको छ, यो कुरा म सहमत छु।
आलोचना सुन्ने धैर्यता चाहिन्छ क्या नेतामा।
यो होइन तपाईँले गलत कुरा गरेन, मलाई त तपाईँ जति आलोचना गरे पनि म सुन्छु, मलाई होइन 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 मलाई एकदम सुन्नु, हामी जनताको प्रतिनिधि हामी न हो।
तपाईँ त्यो धैर्यता मैले देखिनँ, किनभने तपाईँलाई आलोचना गरेको रिस उठ्दो रहेछ। किनभने जनताको प्रश्नको छ नि उत्तर दिनुपर्छ क्या।
तपाईँ र मेरो कुरा गर्दा हामीलाई लाखौँ जनताले भोट दिएर पठाएको होइन।
नेताहरूमा छ नि जनतासँग साक्षात्कार गर्ने धैर्यता हुनु पर्यो, जनताले विरोध गर्दाखेरि पनि सामना गर्नु पर्यो।
सुन्नुहोस् न, विरोध त प्रमाणको आधारमा,
राजनीति गर्ने मान्छेलाई जनताले विरोध गर्छ त, तपाईँ किन राजनीतिमा आएको त?
तथ्यको आधारमा नै गर्नु पर्यो। तपाईँले जतिखेर पनि नकारात्मक कुरा मात्रै गरिरह्यो भने यसले कुरा बुझ्नु भएन। नेपालको सबभन्दा कमजोर पक्ष यो भयो। हामीले गलत र सहीलाई छुट्याउँ, मेरो खालि यति आग्रह हो। हामी एकदम संवेदनशील समयमा छौँ, यो मोडमा छौँ।
हामीले जुन प्रकारको भाष्य निर्माण गर्न खोज्दैछौँ, राम्रो गर्ने पनि त्यही बास्केटमा हालिदिनु भयो भने अनि राम्रो गर्नै चाहँदैन कोही। सबैलाई एकै सोलो डोलो चोर हो, सबै भ्रष्टाचारी हो, सबै बेइमान हो। तपाईँले भन्दै
अनि जनताले सडकमा भनिरहेछन् त, नेताहरूमाथि खनिरहेछन्।
कुन जनताले भन्दैछ यार? तपाईँ अब यही कुरा मलाई दुई चारजना युट्युबमा हल्ला दुई चारजनाले दुई चार
दुई चारजना जनता होइन, उनीहरूले छ नि तपाईँहरूलाई गाली गर्न मिल्दैन, तपाईँहरू भगवान् हो।
किन गाली, मलाई किन गाली गर्न मिल्छ? मैले गल्ती गरेको छु भने म सुन्छु, गल्ती गरेको छैन भने त्यतिकै सुन्छु। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म चाहिँ त्यो परीक्षा पास गर्न तयार छु, मलाई त्यो भन्नु पर्यो तिमीले यहाँ गल्ती गर्यौ, त्यतिकै हावातालमा तपाईँ जसलाई पनि जे मन लाग्यो भनिदिने। कोही नाङ्गै हिँडेको छ, कोही चाहिँ हल्ला गरी हिँडेको छ, कोही रक्सी खाएर तपाईँको इन्टरभ्यूमा आइदिन्छ। त्यसैले विषय के हो भने हामी सबै जिम्मेवार बन्नु पर्यो। लोकतन्त्र भनेको यो चाहिँ अराजकता, लोकतन्त्र भनेको छारापन, लोकतन्त्र भनेको जिम्मेवारी विहीनता होइन। ऋषिजी, you must responsible for what you are doing. म चाहिँ आफ्नो पाटोमा म हुनु पर्यो। त्यसैले विषय के हो भने हामी यो अराजकतालाई, गैर जिम्मेवारीलाई, झुठो कुरालाई बढावा दिनु हुँदैन भने मेरो आगे मलाई बिल्कुल रिस हो। तपाईँले यदि मेरोमा कमजोरी देख्नु भएको छ भने तपाईँसँग त्यस्तो कुनै प्रमाण छ भन्नुहोस्, म स्वीकार्छु, सहज रूप स्वीकार्छु, यो बाटो म करेक्सन गरेर जान्छु। तर मेरो खालि के हो भने आम जुन अहिले व्यवस्थामाथि जुन प्रहार गर्दैछ, अनि तपाईँले होइन सबै ठाउँमा
त्यो तपाईँहरूको कारणले व्यवस्थामाथि प्रहार भएको होइन। नेताले राम्रो काम गर्दै भए जनताले प्रहार गर्थ्यो। यही गणतन्त्र ल्याउँदाखेरि जनताले खुसियाली मनाएको होइन, दीपावली गरेको होइन।
तपाईँले अहिले पनि जनता होइन, अहिले पनि जनतालाई तपाईँ जनताको कुन जनताको कुरा गर्दै हुनुहुन्छ हो?
जनता तपाईँसँग सन्तुष्ट छ।
मैले भने नि आर्थिक पक्षमा जति गर्नुपर्ने त्यति भएन, सामाजिक रूपान्तरणमा जति गर्नुपर्थ्यो त्यति भएन, हामीले सुशासन कायम गर्न जति गर्नुपर्थ्यो त्यति भएन, हामीले शिक्षा स्वास्थ्यमा जति गर्न सक्नुपर्थ्यो त्यो भएन। यो विषय साँचो हो। हामीले युवाहरूलाई यही देशमा रोजगार सिर्जना गर्नुपर्थ्यो, त्यो भएन। यो कुरालाई हामी सबैले स्वीकार्नुपर्छ, जसको भागमा जति पर्छ त्यो लिनुपर्छ। म स्वयं तपाईँलाई सामान्य प्रधानमन्त्रीजीलाई गएर भने तपाईँ फोटो झुन्ड्याउनको लागि मात्रै प्रधानमन्त्री भएको हो कि केही गरेर देखाउनको लागि बनेको हो? त्यसैले अब तपाईँले गर्नु पर्यो। जनतामा भयङ्कर एक प्रकारको
दुबईबाट प्रधानमन्त्री फर्किनुभयो त दुबईमा नेपालीहरूको पीडा कति डरलाग्दो तपाईँलाई थाहा छ? त्यहाँ जाने मान्छे रोजगारी पाएको छैन, प्रत्येक दिन मलाई फोन आउँछ।
हो र। अब त यसलाई समस्या समाधान गर्न हामी लागौँ न त, यसमा के गर्नु पर्यो ल भन्नुहोस्।
कति समस्यामा छन् जनता, खाडी मुलुकमा कति समस्यामा छन् नेपालीहरू।
मेरो पार्टमा तपाईँले मलाई बताइदिनु पर्यो कि तपाईँ यो गर्नुहोस्, यसरी समाधान हुन्छ, म तपाईँको यो पाटोमा तपाईँलाई साथ दिन तयार छु। हो, हाम्रो युवाहरू विदेशिन बाध्य पार्यो नेपाली राज्य सत्ताले। अहिलेसम्म जसले नेतृत्व गर्यो तिनीहरूले यो चाहिँ कमजोरी गरेकै हो। हामीले कहिले पनि हाम्रो देशको समृद्धि, देशको विकास, आर्थिक क्रान्तिलाई केन्द्रबिन्दुमा राखेनौँ। हामीले अलग अलग आफ्नो आफ्नो
होइन, व्यक्तिगत स्वार्थमा लागे, परिवारवादमा फसे,
व्यक्तिगत स्वार्थभन्दा पनि नि यहाँ के हो भने ज्ञानको
नेताहरूले पार्टी कब्जा गरे, आफ्नो मान्छेलाई नेतृत्वमा ल्याए,
त्यो होइन, यो कस्तो भयो भने यो चाहिँ कमजोरी भएकै हो। तपाईँलाई हाम्रो प्राथमिकतामा आर्थिक क्रान्ति, समृद्धि, सुशासन जुन हुनुपर्थ्यो त्यो नभएर अरू अरू विषय भयो। म त्यसमा डिबेट गर्न चाहन्थेँ कि हामी किन गरिब भयौँ। नेपाल गरिब हुने देशै होइन। नेपालीहरू यसरी गएर अरू देशको मा गएर विदेशी हुनुपर्ने, बाध्यतामा जिउनुपर्ने, प्रकृतिले हामीलाई जति दिएको छ नि, वास्तवमा नेपाल गरिब हुने देश होइन, योसँग म सहमत छु।
तर झन् गरिब भइरहेछ नेपाल।
तर यहाँका नेतृत्व असक्षम भए, नेतृत्वले राम्रो काम गर्न सकेन, नेतृत्वको केन्द्रबिन्दुमा, सत्ताको केन्द्रबिन्दुमा कहिले पनि हाम्रो आर्थिक डिबेटको विषय भएन, त्यो चाहिँ साँचो हो।
ऋण आज प्रत्येक नेपालीको टाउकोमा थाप्लोमा छ।
तर तपाईँले सबैलाई फेरि यसले के गर्छ भने
होइन, नातावाद किताबादमा गयो नि त नेताहरू त, परिवारवादलाई प्रश्रय दिए नि त।
तपाईँले
समानुपातिकमा सांसद बन्दाखेरि परिवारका मान्छेहरू बने, श्रीमतीहरू बने, यसबारेमा बहस गर्नु पर्दैन।
यो विषयहरू पनि हुन होइन, यो विषयहरू पनि कमी कमजोरी भएको हो। तर त्योभन्दा ठुलो विषय म भन्दैछु त, जस्तै अहिले नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा 10,000 मेगावाट बिजुली भारत सरकारले किन्ने, नेपालले बेच्ने सम्झौता भएको छ। आखिर यो बिजुली त हामीसँग 20 साल पहिले पनि थियो नि, 30 साल पहिले पनि थियो नि। यदि यो 20 साल अगाडि नै यो सम्झौता भइदिएको भए नेपालको आर्थिक स्थिति आज अर्कै ठाउँमा हुन्थ्यो। हामीले आज भनौँ न 20,000 25,000 मेगावाट बिजुली उत्पादन गरेको स्थिति हुन्थ्यो। किन गरेन त? हामीले पानीमा राष्ट्रवाद हेर्ने, विकासमा राष्ट्रवाद हेर्ने, जुन एउटा फियर साइकोलोजीले काम गर्यो नि, त्यसले हामीलाई डुबायो।
अब नयाँ ढङ्गले बहस गरौँ, नयाँ ढङ्गले छलफल गरौँ, नयाँ ढङ्गले अब देशमा आर्थिक क्रान्ति कसरी गर्न सकिन्छ, देशमा आर्थिक समृद्धि कसरी प्राप्त गर्न सकिन्छ, देशमा युवाहरूको रोजगार कसरी सिर्जना गर्न सकिन्छ, नेपालभित्रै सुशासन कायम गरेर नेपाललाई सही बाटोमा कसरी लान सकिन्छ भन्ने कोणबाट तपाईँ जतिको जिम्मेवार, सिनियर, सिजन, बुद्धिमान पत्रकारले यो बहस गर्नु पर्यो। तपाईँ जतिको यत्रो ठुलो मिडियामा तपाईँले एकदम त्यो हल्लाको भरमा जुन रोडमा त्यतिकै जसको कुनै अर्थ नबढ्छ त्यो गफ उठेको तपाईँले खालि टिआरपी बढाउनुभन्दा पनि नि हाम्रो जिम्मेवारी पनि हो। बिङ नेपाली, हामी नेपाली नागरिक भइरहँदा नेपालको अहित कुनै पनि कारणले हुनु हुँदैन। हाम्रो कुनै पनि एक्सनले, हाम्रो कुनै पनि काम कारबाहीले, हाम्रो कुनै पनि बोलीले, कुनै पनि व्यवहारले नेपालको अहित भयो भने त्यति बेला हामी नेपालसँग गद्दारी गरेको, नेपाललाई घाटा गरेको ठहरिन्छ।
होइन राजकिशोर, तपाईँले विश्वको राजनीति हेर्नु भएको छ, कुटनीति हेर्नु भएको छ, अर्थनीति हेर्नु भएको छ नि त, पढ्नु भएको छ नि त।
म
आज 30 वर्ष अघि भारत कहाँ थियो, मलेसिया कहाँ थियो, दक्षिण कोरिया कहाँ थियो, जापान कहाँ थियो, सिङ्गापुर कहाँ थियो, कति विकास भयो हेर्नुहोस् त। चीन कहाँ थियो?
यो कुरा यो त्यही त भन्यो, होइन यो होइन, यो तपाईँको ठुलो ब्लन्डर भएको छ।
नेपालले विकास गर्यो 30 वर्षमा, गफ मात्रै गरे होइन।
एक प्रकारको जनतासँग देशसँग घात गरेको छ। अहिलेसम्म जसले नेतृत्व गर्यो यसमा हामी सबैजनाले आत्मआलोचना गर्नुपर्छ, गल्ती स्वीकार गर्नुपर्छ, कमी कमजोरी भएको छ। तर अब हामीले त्यो हिजोको गल्तीबाट पाठ सिकेर अब मैले त्यही त भन्दैछु, अहिले पनि तपाईँले यो बहस चलाउनुहोस् न त।
नेताले पाठ सिक्नु पऱ्यो नि त, सत्तामा बसेर पाठ सिक्नु पऱ्यो। अब विदेशमा नेताहरू गइरहेछन्,
तपाईँलाई म एउटा राम्रो सुझाव के दिन्छु भने तपाईँले दिनभरि अब नेपाल किन आर्थिक रूपमा समृद्ध हुन सकेन, यसका मुख्य दोषी को को, कुन कुन पार्टी, कुन कुन नेता कुन समयमा के निर्णय भए, कुन नेताले कुन समयमा के बोले भनेर बहस चलाउनुहोस्। मलाई लाग्छ यो त यो सुन्नुहोस् न, यो
मैले बस गरिरहेको छु बिहानदेखि बेलुकासम्म, नेताहरूले काम गर्न सक्दैन।
तपाईँको लागि राष्ट्रलाई ठुलो गुण लगाएको ठहरिन्छ।
अब दुर्गा प्रसाईलाई छ नि जनताले फेरि अहिले मन पराइरहेको छैन, सडकमा आइरहेछन् जनता उनको पक्षमा, के गर्नुहुन्छ?
यहाँ त्यही तोरी नै त अब कसरी मन परायो त गयो त आगोको पराल जस्तो, परालको आगो जस्तो भयो। त्यो पनि त्यही भन्दैछु म, तपाईँले
राजावादीहरूलाई ठाउँ नदिने, त्यसो भए निषेध गरिदिने तपाईँको भनाइ
कुनै वादीलाई होइन क्या, विचारलाई, सिद्धान्तलाई, इथिक्सलाई, इन्टिग्रिटी भएको मान्छेलाई, मूल्यलाई, मान्यतालाई दिनुहोस् न ठाउँ। विषयमा तपाईँको यो अलिकति मलाई के लाग्छ भने नि, तपाईँ जतिको यो मिडिया हाउस, तपाईँ जतिको पत्रकार, तपाईँ जतिको मान्छेले मुलुकको निर्माणमा, देश नेसन बिल्डिङ प्रोसेसमा तपाईँको कन्ट्रिब्युसन हुनु पर्यो, सकारात्मक पहलकदमी हुनु।
अहिलेसम्म भएको छ।
तपाईँले नेताको खोजी गर्नुहोस्, कसले भ्रष्टाचारी गर्यो त्यसलाई प्रमाणसहित, त्यही त भन्दैछु
नेपालमा छ नि व्यवस्था नहुँदाखेरि बोल्ने को थियो, तपाईँलाई ठाउँ दिने को थियो? तपाईँ लुकेर आएर बोल्नुपर्ने अवस्थामा कहाँ गएर बोल्नुहुन्थ्यो? त्यही रिपोर्टर्स क्लबमा होइन।
हो।
सिद्धान्तको लागि, संविधान ल्याउनको लागि कसले लड्यो?
त्यसको लागि ऋषिजीलाई त सबले धन्यवाद दिएकै छ नि।
विकास समृद्धिको कार्य बस सबभन्दा बढी कसले गर्यो?
तपाईँले जब यो देशमा व्यवस्थाको लागि लडियो त्यसमा तपाईँको ठुलो भूमिका हो। अब यो देशमा सबैजना आर्थिक क्रान्तिमा लड्नु पर्यो, देशको समृद्धिको लागि लड्नु पर्यो, देशमा सुशासन निर्माण गर्नको लागि लड्नु पर्यो, देशमा सुसंस्कृति निर्माण गर्नको लागि लड्नु पर्यो। अब चाहिँ छारालाई होइन क्या।
त्यसमा राज संस्था फर्कँदैन नेपालमा।
अब यो विषयमा मलाई लाग्छ बहस गर्नुको कुनै तुक छैन, यसको कुनै अर्थै छैन क्या।
अनि हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने नयाँ कुरा आयो शेरबहादुर देउवाको, त्यो सम्भव छ कि छैन?
अब उहाँलाई नै सोध्नुहोस् न, त्यो त किन बोल्यो, के बोल्यो, के देखेर बोल्यो, त्यत्रो ठुलो पार्टीको नेता, 5 चोटि प्रधानमन्त्री भएको विषय उहाँलाई भन्नुहोस्। यसमा मैले के सोचेको छु भने मेरो भागमा जे पर्छ नि त्यसको म जिम्मेवारी लिन तयार छु, त्यसको म अधिकतम चाहिँ सकारात्मक भएर आफ्नो भूमिका निर्वाह गर्छु। तर पुरै देशलाई जसले के गर्यो, फलानुले के गर्यो, ढिलानुले के गर्यो, व्यक्ति पछि जान त सकिँदैन नि। हामी संविधानबाट बाँधिएका छौँ। म चाहिँ यही व्यवस्थाभित्र रहेर जनताको अवस्थामा वास्तवमा जसरी सुधार हुनुपर्थ्यो, जनताको जीवनशैलीमा जसरी परिवर्तन हुनुपर्थ्यो त्यो भएको छैन। हाम्रो देशको शिक्षामा व्यापक सुधारको आवश्यकता छ, हाम्रो देशको भौतिक संरचनामा व्यापक सुधारको आवश्यकता छ, हाम्रो देशको स्वास्थ्यको नीति नियमदेखि लिएर त्यसको संरचनामा व्यापक सुधारको आवश्यकता छ। मलाई के लाग्छ भने यसमा अब बहस गरौँ एक एक विषयमा।
यसमा पनि धेरै बहस भएको छ राजकिशोरजी, बहस नभएको होइन, सबै विषयवस्तुमा बहस भएको छ देशमा।
अब यसको वातावरण बनाऊ, यसमा वातावरण बनाऊ हो, तर सबै विषय होइन।
त्यसमा अब जहाँ जहाँ सुन्नुहोस्, अब संहिताको कुरा गरौँ, किन मधेस प्रदेशको मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई चेतावनी दिनुभएको छ 23 गतिभित्रमा सबै ऐन दिनुपर्छ, प्रहरी समायोजनको अधिकार प्रदेशलाई दिनुपर्छ।
तपाईँलाई त्यो त गर्नै
पर्छ। उहाँले त आन्दोलनको धम्की दिनुभएको छ, काठमाडौँमा आउँछु धरना बस्छु भनेर।
होइन, त्यो मलाई लाग्छ त्यो गर्नै पर्ने विषय हो। तपाईँले संविधान लेखिसकेपछि त्यसको पूर्णताको लागि, त्यसको फुल फ्लेज एक्जिक्युसनको लागि त जो जो जिम्मेवार छ त्यो सबैले काम गर्नु पर्यो नि। त्यसैले यो दिने र लिने विषय।
त्यसो संहिता खारेज हुनुपर्छ भन्नेहरू पनि छन् नि त हाम्रो देशमा। चित्रबहादुर केसीको एजेन्डा थाहा छैन तपाईँलाई, राजनीतिक दलको थाहा छैन।
यस्तो छ, ए भगवान्, एउटा मान्छेले तपाईँले दुई तिहाईबाट ल्याएको व्यवस्था भनौँ न, अब संविधानमा व्यवस्था प्रावधान छ नि, तपाईँले एउटा कुनै चेन्ज गर्नु पर्यो भने तपाईँले दुई तिहाई चाहिन्छ हो। अब तपाईँ एकजनाले बोलेको कुरालाई तपाईँले ऊ बनाएर मलाई सोध्नुहुन्छ, लोकतन्त्र छ, बोल्न छुट छ नि, उनीहरूले पनि आफ्नो
संहिता त महँगो भयो नि त, सेतो हात्ती कति
अब अध्ययनै छैन जसलाई अरूको कुरा नसुन्नुहोस् न, तपाईँलाई म
सातवटै प्रदेश सानो देश सुन्दर देश नेपालमा यति धेरै प्रदेश चाहिन्छ।
स्विजरल्यान्डको बारेमा थाहा छ?
त्यसो भए धेरै प्रदेशले चाहिँ विकास हुन्छ देशमा?
हो, नेपालको यो आवश्यकताले गरेको, यो कसैको रहरमा, कसैको लहैलैमा, कसै यो भुइँफुट्टाहरूले जसरी हल्ला गर्दैछ नि, त्यो त्यति बेला कहाँ थियो, के गर्दै थियो थाहा पनि छैन। तिनीहरूले आएर संहिताको बारेमा बोल्दैछ। यार, संहिताको लागि हजारौँ मान्छेले शहादत दिएको छ, हजारौँ योद्धाहरू लडेको छ। नेपालको जुन प्रकारको विविधता छ, नेपालको जुन प्रकारको तपाईँको डाइभर्सिटी छ, त्यसमा सबैको विकास कसरी हुन्छ, यसको साझा देश कसरी बन्छ, किन नेपाल अहिलेसम्म विकास हुन सकेन, यसको ठुलो अध्ययन गरेर, रिसर्च गरेर अनि यो एउटा कन्क्लुजनमा पुगेको हो। त्यसैले अब मलाई के लाग्छ, यति गम्भीर विषय
तर प्रदेश सरकारले अधिकार त पाएन नि त
पाउनुपर्छ, अब पाउनुपर्छ।
के काम त मुख्यमन्त्रीको
अब यहाँ हामीले त्यसको लागि प्रधानमन्त्रीलाई अब हामीले जबरजस्त रूपमा दबाब सिर्जना गरेर तपाईँले भने जस्तै ती ऐनहरू अब छिटै कार्यान्वयनमा लानुपर्छ। त्यसमा कसैले दायाँ बायाँ गर्नु हुँदैन।
त्यसमा अब सरकारको आयु कति त? प्रचण्ड त्यो सरकारको आयु
अब मलाई त अहिले सरकारको म तत्कालै त्यस्तो सङ्कट देख्दिनँ।
यो सरकार ढल्दैन अहिले,
मलाई लाग्दैन यो सरकारको कुनै सङ्कट छ अहिले।
त्यसो प्रचण्डले 5 वर्ष चलाउनुहुन्छ शासन।
तर सरकार सरकार कस्तो भने चलाउनु भन्दा पनि सरकारले धेरै काम गर्नुपर्नेछ। सरकारका जति जिम्मेवारी थियो त्यसमा यिनीहरू खरा उत्रेको छैन, त्यसमा हाम्रो विरोध छ, त्यसमा हाम्रो आलोचना छ। अझै पनि सरकारले जनताप्रति जवाबदेहिता जुन प्रकारको रफ्तारमा काम गर्नु पर्थ्यो त्यसमा छैन, ढिला सुस्ती भएको छ। त्यसमा धेरै विषयहरू सुशासनसँग जोडिएका विषय हुन्छ, त्यसमा जिम्मेवारीसँग जोडिएका, त्यसमा हाम्रो आलोचना छ, त्यसमा हाम्रो विरोध छ, त्यसमा हाम्रो दबाब रहन्छ। तर जुन प्रकारको म अब अहिले देख्छु गणित भनौँ न, त्यसमा सरकार चाहिँ अहिले त्यस्तो सङ्कटमा भएको म देख्दिनँ।
Thank you so much राजकिशोरजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार। Thank you.
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.